दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व लेखक तथा विश्लेषक भरत जंगमजी हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ, राम्रो छ।
यति बेला राज संस्था पुनर्स्थापनाको लागि आन्दोलन गर्ने भनेर तेस्रो जनआन्दोलनको नाम पनि दियो। यसको संयोजकको रूपमा चाहिँ नवराज सुबेदी अगाडि आउनुभयो। त्यो समिति बनाइयो। समितिमा धवल शमशेर राणा, राजेन्द्र लिङ्गदेन, कमल थापा लगायत राजावादी हस्तीहरूलाई त्यहाँ समेटियो।
सुन्ने।
तर नवराज सुबेदीको नेतृत्व स्वीकार्न तयार भएनन् नि। सुरुवातमै राजावादीहरूलाई पहिलो गाँसमै ढुङ्गा जस्तो भयो नि यो आन्दोलनको लागि।
अब यो के छ भने यो तपाईँको होइन
किन स्वीकार्न सकेनन् नवराज सुबेदीको नेतृत्व राजावादीहरूले नै?
ठिक छ, राप्रपामा भएका व्यक्तिहरू चाहिँ नि पञ्चायती मतलब चरित्रबाट निर्माण भएका व्यक्तित्व हुन्, चाहे त्यो लिङ्गदेन होस् वा मतलब नवराजजी। अब नवराजजी साँच्ची नै भनौँ भने राप्रपाको वरिष्ठ नेता भनेर आजको मितिसम्म थियो।
अनि उहाँले त्याग दिइसक्नुभयो त्यो पद।
भर्खरै नै हो त्याग, हिजो नै त्याग हो, अस्ति त त्याग्न भएको थियो नि। जतिखेर उहाँ नियुक्ति हुनुभयो अथवा उहाँलाई चाहिँ संयोजक बनाइयो, कसैले बनायो उहाँलाई, कसैले बनायो? राजाले बनायो होइन, फेरि
राजाको हुकुमबाट भनियो, तर पछि उहाँले आफैले भन्नुभएको छ म त्यो राजाबाट हराएर मैले संयोजक बनेको होइन भनेर।
होइन होइन होइन। एउटा कुरो के प्रश्न हुनु पर्यो भने, पहिलो कुरा के छ भने यो राप्रपामा लाग्ने व्यक्तिहरूको चरित्रहरू स्थिर छैन र एउटा सैद्धान्तिक रूपमा यिनीहरू अगाडि बढ्न सक्दैनन् भन्ने कुराको उदाहरण हामीले पुरानो कुरा नै हेर्नुपर्छ। जस्तो आजभन्दा 32-33 वर्ष अगाडि मतलब के हो भने यो प्रजातन्त्र आइसकेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नो पार्टी खोल्यो। कसको अध्यक्षतामा खोल्यो? सूर्यबहादुरको।
त्यो इतिहास त अझै छ, त्यो इतिहास बताउनु पर्यो।
त्यसपछि सुन्नुहोस् न, त्यो सुन्नुहोस्, पहिले सुन्नु, होइन, नो नो, त्यो सुन्नुहोस् न, त्यो सुन्नुहोस्।
लोकेन्द्र बहादुर चन्दले खोल्नुभयो, त्यहीँबाट सुरुवात भएको टुटफुटको राजनीति।
त्यसपछि तपाईँको एक महिना पनि नबित्दै लोकेन्द्रबहादुर चन्दले फुटाउनु भयो राष्ट्रिय प्रजातन्त्र पार्टी। नाउँ एउटै, फेरि झन्डा एउटै, व्यक्ति चाहिँ के भने राष्ट्रिय प्रजातन्त्र पार्टी थापा, राष्ट्रिय प्रजातन्त्र पार्टी चन्द भन्थ्यो है।
चन्द
फेरि यिनीहरू मिले, त्यो पनि तपाईँलाई थाहा छ। फेरि फुटे, फेरि मिले, फेरि फुटे, फेरि हुँदा हुँदा राप्रपा नेपाल भन्ने आयो कमल थापाको। उनी गएर चाहिँ उप प्रधानमन्त्री पनि भए। त्यसपछि फेरि राप्रपामा उठे, हारे। त्यसपछि उनले पदैदेखि राजीनामा, सदस्यदेखि राजीनामा गरे र काँडा काँडा फेरि खोजखाज गरेर राप्रपा नेपाल भनेर फेरि उदय भए र अहिले छँदैछ। तर राप्रपामा भएका मान्छेहरू राप्रपा नेपालमा ताने, अहिले पट्टाफट ताने है। अब यो यिनीहरूको के छ भने नि, हाकिम हुने र आफ्नो प्रभुत्व जमाएर चाहिँ राजालाई देखाउन खोज्ने, यो मैले गर्दा भएको है, मलाई प्रधानमन्त्री दिनुपर्छ भन्ने यो मनस्थिति छ कि यिनीहरूको। यहाँ
अहिले राजेन्द्र लिङ्गदेनले आन्दोलनको नेतृत्व आफैले गर्ने भनेर त्यही मनस्थिति प्रकट गरेका हुन्।
हो, त्यही हो। एउटा कुरो के सम्झिनु पर्यो भने राज संस्था नै स्थापना भएन भने उनीहरूको चाहिँ कुरो कसरी पूर्ति हुन्छ, यो सोच्नु पर्दैन। राज संस्था आएन म त उनीहरूले गर्ने, त्यो पनि एकै दिनमा होइन, 10 वर्ष लाग्छ। राज संस्था आएर राजाले आफ्नो नेतृत्वमा प्रधानमन्त्री बनाउनुमा 10 वर्ष, राजाको त उमेर त 88 वर्ष हुन्छ।
हजुर,
तपाईँ सुन्नुहोस् कुरा, म पनि त राज संस्था चाहिन्छ भनेर हिँडेर 24 वर्ष, 14 वर्ष भइसक्यो, भाग्यवान 14-15 वर्ष भयो, कन्टिन्यू एउटै कुरो बोलेर हिँडेको छु। म त त्यो संस्थामा जानै नि गइनँ, त्यो संस्थामा उनीहरूले वास्ता पनि मलाई गरेनन्, तर पनि मेरो मिसन त मैले छोडेको छैन। हो, त्यस्तो हुनुपर्छ।
तपाईँले ठ्याक्कै भन्नु, नवराज सुबेदीको नेतृत्वमा राज संस्था फर्किन्छ अथवा राजेन्द्र लिङ्गदेनको नेतृत्वमा आन्दोलन अगाडि बढ्छ त?
होइन, यसो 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 एउटा कुरो के हो भने नवराज सुबेदी भन्ने व्यक्ति तपाईँले चिन्नु भएको छैन। म 2020 सालदेखि चिन्छु उनलाई, आज 60 वर्ष भइसक्यो, 61 वर्ष भइसक्यो। उनी एउटा भद्र मान्छे हुन्, इमान्दार मान्छे हुन्, एउटा राज संस्थाप्रति लोयाल मान्छे हुन्, राष्ट्रवादी मान्छे हुन्, पञ्चायतको चाहिँ एउटा चाहिँ युवा अवस्थादेखि नै नेतृत्वमा आएको व्यक्ति हुन्। र उनी प्राइम मिनिस्टर हुन लेभलमा पनि थिए। यदि 47 सालमा यदि परिवर्तन नभएको भए 48 सालमा उनी प्राइम मिनिस्टर हुन्थे अथवा 47 सालमा हुन्थे। त्यो लेभलको मान्छे हो। र अहिले पनि नवराज सुवेदीलाई नराम्रो भन्ने मान्छे छैन, म पनि छैन। मभन्दा धेरै जेठा हुन्, 8 वर्ष जेठा हुन् होइन। त म उनलाई 20 सालदेखि चिन्छु भने 70-61 वर्षदेखि म चिनिरहेको छु। उनको व्यवहार राम्रो छ।
तर 80 कटेको व्यक्तिबाट चाहिँ एउटा आन्दोलन हाँक्न सकिन्छ भनेर प्रश्न उठ्यो क्या।
होइन, ए बाबा, कस्तो कुरा तपाईँको
युवा पुस्ताले आन्दोलन हाँक्नु पर्यो, राजावादीहरूभित्रैबाट पनि त्यो आवाज उठ्यो
मलेसियामा त राष्ट्रपति तपाईँको उसले चाहिँ कति वर्षको उमेरमा राष्ट्रपति पद महाथिरले भन त, उमेरले हुँदैन नि।
महाथिरले।
उनी अहिले हेर्न स्वस्थ छन्, हेर्दाखेरि चाहिँ 45-50 का छन् होइन, व्यायाम गर्छन्, भगवान्को प्रार्थना गर्छन्, पूजा गर्छन्, फिट छन्, योग गर्छन्, होइन व्यायाम गर्छन् र फिट छन् उनी। सोच राम्रो छ, सकारात्मक सोच छ। अहिलेको जस्तो अहिले गैरे नथु खैरे यिका अहिलेका नेता जस्तो होइनन्।
किडनी फेरे पनि छैन तिनको, मुटु फेरे पनि छैन, स्वस्थ छन् नि त, त्यो गर्न सक्छन् नि, 100 वर्षसम्म मान्छेले गर्न सक्छ। त्यसैले उनलाई फेरि उनलाई प्रधानमन्त्री हुनु पनि छैन कि, मलाई जसमा विश्वास छ। ल उनले मात्र के हो भने राज संस्था स्थापना होस् भन्ने मनसायले उनले नो नभनेर सबैले भन्छन् भने ठिक छ भनेर भनेको भए, त्यस कारणले उनलाई दोष दिनु हुँदैन। ल ठिक छ, उनको नेतृत्वमा एउटा चालोस्। जगमान गुरुङको पनि मैले हिजो कुरा गरेँ जगमानजीसँग, होइन, जगमानजीले पनि मतलब आफ्नो नेतृत्वमा प्राज्ञिक चाहिँ नेतृत्व गर्छु भन्नु, त्यो पनि ठिक छ। अब भरत जङ्गुले मैले पनि मतलब आफ्नो नेतृत्व गरिराखेको छु, होइन, लिङ्गदेनले आफ्नो नेतृत्व गरौँ।
लिङ्गदेनले आफ्नो नेतृत्व गर्छन्
त इन्ड के हो भने, उद्देश्य के हो भने, अन्तिम उद्देश्य भनेको नेपालमा राज संस्थाको स्थापना। स्थापना त छँदैछ, संवैधानिक रूपमा स्थापना, होइन, पुनः पनि नभन्नु न, स्थापित छ नि राजा, कहाँ गएको छ भने देख्नु भएन राजालाई welcome गरेको अस्ति।
पुनर्स्थापना।
त्यो राजाप्रति भावना नभइदिए भए, राजा नभइदिएको भए फुल लिएर नेपाल झन्डा लिएर ओढाउन जान्छन् कोही?
तर राजाको नजिक देखिने यो होडबाजीले राजावादी आन्दोलन पछिल्लो समय बहसको विषय बनिरहँदा यसको भविष्य के हो अब?
त्यो चाहिँ हेर्नुहोस्, सङ्कीर्ण विचार, सानो चित्त भइसकेपछि यो विवाद देखिन्छ। अब भन्नुहोस् न, म कति राज संस्थालाई स्थापनाको लागि कति बोले होला, 3000 एपिसोड बोले होला, एकचोटि हो र दुईचोटि हो र, मान्छेले एकचोटि बोल्दा पुग्छ। अब अस्ति आएको होइन त्यो रविन्द्र भन्ने, वर्ष दिन अगाडि आएको न हो रविन्द्र मिश्र, होइन,
रविन्द्र मिश्र, दुर्गा प्रसाद आयो 2 वर्ष अगाडि।
दुर्गा प्रसाई चाहिँ नि अब 80 सालदेखि आएको भन्नुहोस् न। त हाम्रो उनीहरू हेरेर त हाम्रो चाहिँ मतलब कतिवटा भोट हामीले फटाइसकेका छौँ भने, तैपनि त हामीले उनीहरूलाई मानेकै छौँ। दुर्गाजीले बोलाउनु मलाई, भरत दाई आउनुहोस्, गइदिएँ उनको मतलब के भने फोरममा गएर मैले बोल्थेँ, होइन, थाहा छैन सर तपाईँलाई। अब भोलि मतलब के भने तपाईँको उसले बोलाउँछन् के अरे रविन्द्रजीलाई, ए तपाईँ मेरो साथीको छोरा होस् भाइ, तेरो बुवा चाहिँ मेरो साथीको भन्दिनँ म, रविन्द्रजी तपाईँ एकदम राम्रो मान्छे, राम्रो विचार लिएर आउनु भएको छ, ठिक छ भाइ, म तपाईँले जहाँ बोलाउनुहोस् आउँछु भनिदिन्छु, गइदिन्छु। अब लिङ्गदेनजीले भरत दाई भन्छन्, होइन, म उसले बोलाएको पनि जान्छु, तर म उनको पार्टीमा जान्न, होइन।
त्यो त आन्दोलन कसरी अगाडि बढ्ने देख्नु भएको छ तपाईँले?
आन्दोलन भने यसो छ, आन्दोलनको रूप के हुन्छ अहिले थाहा नै छैन कसैलाई। अहिले तपाईँको शान्तिपूर्ण तरिकाले एउटा चाहिँ नि प्रदर्शन मात्र गर्दा पनि यो टुङ्गिन सक्ने अवस्था छ।
शान्तिपूर्ण प्रदर्शनले तर दलका नेताहरूबाट चेतावनी हेर्नुहोस् न, प्रधानमन्त्री केपी शर्मा ओली भाइमारा खोजी भइरहेछ भनेर कविता लेख्छन्, प्रचण्डले भाइमारा ज्ञानेन्द्र नै हो, मास्टर माइन्ड दरबार हत्याकाण्डको मास्टर माइन्ड नै ज्ञानेन्द्र भनेर अभिव्यक्ति दिइरहेको अवस्था छ, जेल हाल्ने पक्राउ गर्ने कुरा उठिरहेको छ।
प्रदर्शनले टुङ्गिने अवस्था छ। तिन होइन, अब ल भइहाल्यो। अब प्रचण्ड होइन, अहिले तपाईँले सुन्नुहोस्, तपाईँ अहिले त्यो ठिक छ भने तपाईँ अहिले अरूले पनि मतलब के भने हेरे भन्नुहोस्, तपाईँ उनका मात्र कुरा गर्नुहुन्छ। अहिले तपाईँको हेर्नुहोस् त, धर्म प्रसादलाई मार्ने चाहिँ प्रधानमन्त्री छ भनेर बोलिरहेको छ यहाँ। रामचन्द्र पौडेलको आज बिहान एउटा सर्ट हेरेको थिएँ, पहिले उसले बोलिरहेको छ, पहिलेकै बोलोस् न, मान्छे त उही हो नि त, रामचन्द्र अर्को त होइन नि, त्यही रामचन्द्र बोले हो नि।
त्यो पहिलेको हो।
राष्ट्रपति रामचन्द्र होस् वा मतलब नेपाली काङ्ग्रेसको रामचन्द्र होस्, रामचन्द्रै बोले हो नि त्यहाँ
ओलीले जेल जीवन बिताएको हत्या गरेर भनेर भने
हो। त्यो मान्छे त राष्ट्रपति छ नि त, उसको दिमागमा त्यो छ नि त, उसले बोलेको छ नि, कमिटमेन्ट हो नि त्यो भने। अहिले राष्ट्रपति भने उसले बिर्सिने कुरा त आउँदैन, कुरो बुझ्नु है। त्यसैले भन्न खोजेको कुरो के हो भने सबैले आफ्नो कुरा निकालिरहेछ। अब जस्तो मतलब हो न, अहिले प्रचण्डको बारेमा नि अहिले आइसक्यो कि प्रकाशलाई उनले नै मारे हुन्, किनभने प्रकाशको श्रीमतीसँग उनको लसपस भयो अरे। मैले भने होइन नि,
यो त सामयिक सञ्जालको यो हावादारी कुरातिर हामी बहस नगरौँ भरत सर,
होइन सुन्नुहोस् न, हावादारी होइन, उनीहरूले हावादारी कुरा गरेपछि हावादारी कुरा गर्नु परेन होइन, उनको होइन, सुन्नु, उनले पुष्ट खबर गरे हो नि त।
अपुष्ट खबर अपुष्ट समाचारप्रति हामी टिप्पणी नगरौँ न।
के त मतलब ज्ञानेन्द्र सुन तस्करी हो? मलाई बताउनुहोस्, सुन तस्कर कहिलेदेखि भयो? 47 सालको आन्दोलनपछि भएको छ। नेपालमा सुन तस्करी हुँदै हुँदैन थियो पहिले, किनभने मलाई नै थाहा छ सुन तपाईँको 150 रुपियाँदेखि लिएर 300 रुपियाँसम्म मैले किनेको छु। मेरो विवाह 27 सालमा हुँदा सुनको भाउ 500 थियो तोलाको, अहिले कति?
मूर्ति चोर भने ज्ञानेन्द्रलाई प्रचण्डले।
त्यही त कुन चाहिँ नि कहाँको मूर्ति होइन, सुन्नु, कहाँको कुन मूर्ति चोर्यो भने उसले एभिडेन्स दिनु पर्दैन, पशुपतिनाथै लगेर बेचे के भन्नु खोज्यो? भन्नु पऱ्यो यो ठाउँको मूर्ति चोरे फलानुले, यसमा उनले चाहिँ मतलब के अदालतमा मूर्ति चोरको सजाय पाए भन्नु पऱ्यो नि। जे पाए ऊ बोल्ने, त्यही भएर तपाईँको चाहिँ अघि भर्खर तपाईँले मलाई रोक्नुभयो, जे पाए नबोल्नुहोस् भनेर। अब बाहिरबाट आएको कुरो उसले त बोल्नु भएन, हो कि भन्नुहोस् न। जसरी तपाईँले अहिले मलाई रोक्नुभयो प्रचण्डको बारेमा या केपीको बारेमा बोल्दा त उसले पनि त मतलब के एभिडेन्स चाहियो नि। अब हामीसँग एभिडेन्स नै भएको कुरा के छ भने बाबुराम भट्टराईले 21 अर्ब रुपियाँ प्रचण्डले खाएको हो र त्यो निकाल्नुपर्छ भनेर भने हामीसँग रेकर्ड छ।
प्रकाण्डले भने 41 अर्ब दुबईको ब्याङ्कमा राखेका छन् प्रचण्डले भनेर।
हो, प्रकाण्डले भनेको कुरा त छँदैछ है। त्यसपछि तपाईँको ब्याङ्क लुटेर ल्याएको 25 किलो सुन विष्टले लगाएका छन्, शक्ति विष्टले, शक्ति बस्नेतले बर्दिया लगाइराखेका छन्। 5 किलो सुन चाहिँ देवेन्द्र राखेका छन्। देवेन्द्र अहिले छँदैछन्, शक्ति पनि छँदैछन्। होइन भने के भन्नु पर्यो, भएन प्रतिकार गर्नु पर्यो नि त, होइन भनेर। त्यो पनि उनकै साथी, सँगसँगैको साथी। अब गोपाल किराँती भने के भने माओवादीको चाहिँ तपाईँको 65 सालको पावरफुल मन्त्री हो नि, जसले पशुपतिनाथ हमला गर्यो। मैले चाहिँ पशुपतिनाथको पक्षमा मुद्दा गरेर मैले निडाउन गराएँ, घुँडा टेकाएँ उनीहरूलाई, टेका हो कि होइन?
हो,
अनि हामी त सत्यमा चल्ने मान्छे हो नि, लफडै पऱ्यो।
त्यो लफडै पर्यो।
मलाई 3 चोटिसम्म वाइसिएलले एट्याक गर्यो, तर मेरो रौँ पनि झार्न सकेन, म बाँचेँ, हेर्नु स्वस्थ छु। म उनीहरू पनि धेरै वर्ष जेठो मान्छे प्रचण्डजीभन्दा। अहिले प्रचण्डजीमा मानसिक असन्तुलित भएर के भन्न थालेका छन् भने अब त मैले दुईवटा काम गर्नु पऱ्यो, या त म मृत्युवरण गर्नु पऱ्यो, सुसाइड गर्नु पऱ्यो, या त म फेरि मतलब के जङ्गल जानु पऱ्यो भनेर बौला कुरो गरिरहेछ।
त्यसो भन्छन् प्रचण्ड।
मसँग रेकर्ड छ, अहिले भर्खर 3 दिन हो। अब भनेपछि उनलाई चाहिँ नि मानसिक औषधालयमा चाहिँ नि जताउ जाउ भएर मैले एडभाइस गर्ने कि
15 गते निर्मल निवासबाट लखट्छौँ भन्न थालिसके समाजवादी मोर्चाका नेता कार्यकर्ता।
तिन आहा त्यो त गजब नि, लखट्छौ होइन लखट्टौन, लखट्टौन जुन दिन लखट्टौन तिनलाई लखट, तिनको घर घरमा गएर चाहिँ नेपाली जनताले लखट्छ तिनलाई। हेरिराख न, कस्तो कुरा गरे तिमीले, समय आएपछि त्यस्तो हुन्छ।
अब एमाले त वडा तहबाटै प्रतिकार सुरु गर्ने भनिसक्यो।
ठिक छ त, हो यो प्रतिकार चाहिँ सुरु होस् है, म पनि चाहन्छु। अब चाहिँ जनताले पनि के गर्नेछ भने जुन जुन मान्छेले प्रतिकार गर्यो त्यही चाहिँ मतलब के लाठी वर्षाउँछन् त्यहाँ। जस्तो
राजावादीहरूलाई कुनै पनि हालतमा सही छैन भनिसक्यो नि राजावादी गतिविधि।
अब राजावादी हाम्रो सङ्गठित नभए पनि हरेक स्कुलका विद्यार्थीहरू, हरेक तहका तह तबकाका मान्छेहरू अहिले स्वस्फूर्त रूपमा राजावादी भएको छन्। किनभने यिनका कामले है, फेरि यिनका भ्रष्टाचारीका कामले, यिनका लटपटका कामले। भन्नुहोस् आज सबै घर जग्गा बाँझो छ, राजा भइदा घर जग्गा बाँझो हुन्छ? सबै चाहिँ मतलब विदेशी छन्, यही उद्योग खुल्दैन थियो के? अब चेतना छैन मान्छेको। त्यसैले अब प्रतिकार गरौँ, म त चाहन्छु कि तिनीहरूले अब यही सुरु गरे, काठमाडौँ सुरु गरौँ न,
अब यति बेला प्रतिकारको कुरा गरिरहँदा राजावादी भन्छन्, गणतन्त्रवादीसँग प्रतिकार गर्ने गणतन्त्रवादी भन्छन्, राजावादीको प्रतिकार हुन्छ भन्छन्। यतिखेर मुलुक ठ्याक्कै दुई ध्रुवमा विभाजित भएको कुरा सत्य कुरा हो। राजावादी एकातर्फ छन्, गणतन्त्रवादी एकातर्फ छन्। अब यो दुई पक्ष बीचको पल्ला भारीको निर्णय चाहिँ बालेन शाह र रवि लामिछाने जस्ता नयाँ शक्तिको हातमा छ। जो जता फल्ट्यो त्यतै पल्ला भारी हुनेछ भनेर विश्लेषण हुन थालेको छ नि।
त्यो पनि हुनसक्छ, त्यो पनि हुनसक्छ।
रविले त एक सङ्केत गरे, मैले बोल्ने समय आउँदैछ, सबै अब खाल्टोमा जाकिन्छन् भनेर भने होइन।
होइन, रविले सङ्केत ठिक छ, ठिक छ त रविले आफ्नो तरिकाले गर्छन्, रवि नै निर्णायक होइनन्, बालेन पनि निर्णायक होइनन्, उनीहरूको आफ्नो लेभलमा आफूले बोल्नु, हामी पनि आफ्नो लेभलमा हामीले बोलिरहेका छौँ।
तर उनीहरू मौन, बालेन त मौन छन्, उनी यता पल्टिने सम्भावना कति छ? तपाईँले त सुरुदेखि भन्नुभएको छ बालेन शाह त राजावादी हुन् भनेर।
होइन होइन, त्यो त म रवि पनि हुन् भनेर भनेकै छु नि। मौका पऱ्यो भनेदेखि प्रचण्ड र चाहिँ केपी पनि हुन्छन् पनि भनेको छु मैले त भनिदिइसकेको, राजा 3 वर्ष अगाडिदेखि भनिरहेको छु। त्यो तपाईँको प्रचण्डको अहिलेको जीवनदान त राजाले दिए हो नि, हो कि भन्नुहोस् न। हलेरीमा पुरा आर्मी चाहिँ मतलब चलाउनको लागि के गिरिजाप्रसादले चाहिँ मतलब के आदेश मागेको थिएन, राजाले रोकेको हो नि। त्यतिखेर बमबार्डिङ भइदिए के हुन्थ्यो बाहिरबाट, त्यो 400-500 उनीहरू जम्मा भएका एकैचोटि सकिन्थ्यो, सिद्धिन्थ्यो, न बाँस न बाँसुरी भन्ने हुन्थ्यो। तर राजाले बचाएकै हुन् नि, त्यो कुरो सम्झिनु पर्दैन प्रचण्डजीले। अहिले प्रधानमन्त्री हुन पाउँथे, अहिले उफ्रिन पाउँथे। त्यसैले हरेक कुरा एकचोटि हुन्छ गुण, कसैले कसैलाई गुण गर्दा एकचोटि गर्छ। हामी किन राज संस्थालाई पुनर्स्थापना गर्न चाहेको भने राजाले यो देशमा गुणै गुण गरेका छन्, अवगुण गरेकै छैन। अनि त्यो देखाएको छु मैले,
250 वर्षदेखि शासन गरे, जनतालाई नङ्ग्यायो भन्छन् होइन, आरोप लाग्छ।
त्यो भन्छन् त होइन। अब नङ्ग्या भने पनि यही देश हो, बनाएर छोडेका छन्।
होइन, मतलब ऊ गऱ्यो भने हामी जस्तै मान्छे पैदाइसी गरिदिएछ। म किन छैन, के म राजाको ऊ हो र, मतलब पेड नोकर हो र मैले राज संस्था चाहियो भनेर भन्न? म पनि त स्वतन्त्र मान्छे हो नि, लेखक हो नि, इन्टरनेसनल नेसनल इन्टरनेसनली फेमस मान्छे हो नि म, हो कि भन्नुहोस् न।
हो हो।
मैले राज संस्थाको नेपालमा आवश्यकता किन छ भने नेपालको भूगोल, नेपालको परिस्थिति, नेपाल चाहिँ दुई ढुङ्गाको चाहिँ तरुलको बिचको चाहिँ तरुल, त्यस कारणले यहाँको चाहिँ मतलब मान्छेको धर्म संस्कृति र यहाँको परम्परा रीतिस्थितिलाई कायम गर्नलाई राज संस्था चाहिन्छ पो भने त मैले।
आर्जु यतिखेर भारतमा छिन्, त्यो भ्रमणको खुबै चर्चा भयो। एक किसिमले यसपटकको पनि भारत भ्रमण असफल भयो भन्ने टिप्पणी भइरहेको छ नि आर्जु देउबा राणा।
असफल त उनी अब सफलको कामै गरेका छैनन्, उनले त सफल कसरी हुन्छ?
दुर्गा प्रसाद अझ आर्जु भारतमा गएर हामी राजा पनि ल्याउँछौँ, रक्षा र परराष्ट्र भारतलाई बुझाउन पनि तयार छौँ भनेर त्यो बार्गेनिङ गर्न गएको भनेर उनले अभिव्यक्ति दिए नि।
त्यो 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 त त्यो त्यो त दुर्गाले भनेको कुरा आधिकारिक होइन, उनको आफ्नो मनगणन्ती कुरा हो होइन। तर कुरो के छ भने त्यो चाहिँ नि लेभलमा उनी छन् छैनन् त्यो भन्न सक्ने हैसियत
पटक पटकको यो भारत भ्रमण भारततिर,
होइन। उनले यो त केपी शर्मा ओलीले प्रयत्न गर्नुहोस्, तपाईँ परराष्ट्र मन्त्री मैले बनाइदिएको छु र भारतसँग राम्रो रिलेसन राख्नु पर्छ भनेर केपीको अनुरोधमा दौडिराखेका हुन् नि उनी।
तर भारत किन टस्कामस हुँदैन नेपालप्रति?
त भारत किन जान्छ? के को यो कम्युनिस्ट यस्तो चाहिँ मतलब कि वर्स्ट काम नलाग्ने कम्युनिस्टहरूको शासनमा ऊ फेरि आएर चाहिँ नि भगवान् पशुपतिनाथको आरती जगाउँछ?
राजाको पक्षमा छ भारत यतिखेर,
किन नहुनु, किन नहुनु? 100%, 100%
त्यसकारण ओलीको भ्रमण रोकिदिएको त्यो रणनीति हो भारतको।
हो हो। त्यो रणनीति हुनसक्छ, हुनसक्छ हो त। कसरी म परराष्ट्र मन्त्रालय हो र के अरे उसको भारतको चाहिँ साउथ ब्लकमा बस्ने म हो र?
तर तपाईँलाई सूचना हुन्छ नि त, तपाईँसँग सूचना हुन्छ।
सूचना भएर त मैले भनेको छु नि, मतलब सफ्ट कर्नर छ। सफ्ट कर्नर भारतको मात्र होइन, चिनको पनि सफ्ट कर्नर छ अहिले यतिखेर आएर।
अहिले
अब तपाईँको सफ्ट कर्नर नभएर पनि मतलब के भने डोनाल्ड ट्रम्पको पनि एक्सन आयो, हेर्नुहोस्,
फ्रडै भन्दै उनले नेपालको नाम लिएर
फ्रडै भन्छन् अहिले। वर्तमान नेपालको राज्य व्यवस्था चाहिँ नि फ्रड हो भनेर भनिसक्यो नि, हामीले पैसा इन्भेस्ट गर्नु
चीन र भारत यतिखेर एक ठाउँमा आउन खोज्दैछन्। दुई शक्ति राष्ट्रहरू नजिकिनु पनि
एक ठाउँमा त आउँदैन, होइन, नजिकिनु पनि छैन। उनको सोचाइ बेग्लै हो, उनको सोचाइ बेग्लै हो। उनीहरू एक आएर नेपाल के गर्ने, नेपाल कुनै ठुलो कुरो होइन उनीहरूको लागि, मात्र उनीहरूले नेग्लेक्ट गरेर बस्दैन।
राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिले नेपालमा राज संस्था खोजेको हो, त्यो निर्माण भएको।
राष्ट्रिय अन्तर्राष्ट्रिय होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय र स्थानीय यो भूगोलको परिस्थिति होइन।
स्थानीय त जनता त त्यही 25 गतेदेखि त्यसपछि राम्रो कार्यक्रम हुन सकेको छैन।
होइन, सुन, स्थानीय भने म स्थानीयको एउटा लिडर होइन, मेरो पनि त व्यक्तित्व छ नि।
हो,
अहिले तपाईँको मतलब के भने के अरे यो मिडियाबाट जो बोलिरहेको छु कमसेकम 20,000ले त हेर्छ त। अहिले दुईवटा क्यामेरा छ तपाईँसँग होइन भनेको अहिले इमिडिएटली मैले भनेको कुरा 20,000ले त 24 घन्टाभित्र हेरिसक्छ नि।
लाखौँले हेर्छन्।
अब म चाहिँ नि मतलब यो नेतृत्व लिएको छैन, मैले समाजको नेतृत्व लिएको छु नि, चाख गरेर हेर्छन्।
हो
भरत जगमजीले के भन्यो भनेर भन्छन्, तपाईँले प्रश्न पनि त्यही गर्नुभएको छ मलाई। त यो पनि एउटा प्रचारको एउटा माध्यम हो।
हो। तर यतिखेर तपाईँले ठ्याक्कै भन्न सक्ने आधार छन्? हामी कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ।
त्यो छैन, त्यस्तो
राज संस्था फर्किने ठ्याक्कै यो यसरी फर्किन्छ राज संस्था भन्न सक्नुहुन्छ?
होइन। राज संस्था कुनै हालतमा फर्किन्छ, ढिलो ढिलो आन्दोलन चाहिँ हुँदैन भने कस्तो कुरा गर्नुहुन्छ?
आन्दोलन मार्फत
आन्दोलन त्यो पनि हुन सक्छ, आवश्यकता छैन, समयअनुसार के हुन्छ भन्न सकिन्न।
सेनाले टेकओभर गर्छ त?
तर
दलहरू सहमतिमा आउने त नाम लिँदैनन्।
होइन, सहमतिमा यस्तो समय आउँछ, दलमा बरु तिनवटामा होडबाजी गरेर कुन चाहिँ पहिलो सहमतिमा आउने भन्ने हुन्छ, हेरिराख्नुहोस् न,
यो नयाँ वर्षको अवसरमा राजाको वक्तव्य आउँछ नि, त्यो अलिक कडा आउनेवाला छ
डेफिनेटली आउँछ, प्रष्ट रूपमा आउँछ। राजा अब मतलब के भने पूजा गर्दा जाँदैछन्
यो हप्ता।
गोरखनाथ र चाहिँ तपाईँको मनकामनाको, त्यो त उनीहरूको परम्पराको होइन, आफ्नो इष्टदेवी हुन् मनकामना। गोरखनाथ उनको चाहिँ मतलब के अरे मूल देवता हो र गोरखनाथले नै मतलब के भने आज गोर्खा राज्यको स्थापना गरेको हो। त्यस कारणले अब त्यो त्यसबाट नै शक्ति आर्जन त हुन्छ नि। म त भगवान्मा विश्वास गर्ने मान्छे, पशुपतिनाथले, डोलेश्वर महादेवले, मनकामनाले, गोरखनाथले उहाँलाई शक्ति दिनुहुन्छ, मलाई विश्वास छ। त्यस कारणले यहाँ कुनै रक्तपातविहीन परिवर्तन
तर कसरी हुन्छ भन्न सकिने अवस्था छैन।
त्यो सकिन्न, त्यो सकिन्न।
दलका नेताहरूलाई थाहा छैन यो कुरा, शीर्ष नेताहरूलाई।
किन थाहा छैन? रातभरि सुतेको छैनन्, त्यही पनि त बौलाएर हिँडेछन्।
बौलाएर देख्नु भएन, मन पर्दो बोलेका छन्। केटाकेटी 5 कक्षाको केटाकेटीले चाहिँ मतलब के भने बोले जस्तो बोलिरहेको छन्
तर सबै दलहरू एक ठाउँमा छन्, हेर्नुहोस् त, गणतन्त्र रक्षाको लागि एक ठाउँमा आउने, राष्ट्रिय सहमतिको सरकार बन्नेसम्मको कुरा अगाडि बढिरहेको छ।
होइन। उनीहरू ठिक छ त, खानपिन मिलेर खान्छन् नि त, खसी काट्दाखेरि भाग लगाएर खाछन् नि त। खसी त मरिरहेछ, नेपाल मरिरहेछ, खसीको रूपमा नेपाललाई काटेका छन्, भाग लगाएर खाएका छन्। ती भाग लगाएर खाने एक ठाउँमा हुन्छन्। खबरदार यो खसी चाहिँ काट्न पाइन्न भन्ने मान्छे एकतिर हुन्छ। ल हेर्नुहोस् त,
कसको पल्ला भारी हुन्छ त?
यो चाहिँ मतलब के हो भनेदेखि जो चाहिँ नेपाललाई बचाउन चाहन्छ त्यसको पल्ला भारी हुन्छ। त्यो भनेको खसी काट्न नदिने, भाग बन्डा गरेर घुस खान नदिने पक्षको पल्ला भारी हुन्छ।
देश मुठभेडमा गयो।
जाँदैन, अझ जाँदैन,
हस्, अन्तिममा केही छ भन्नु?
एकदम छैन। ठिक छ, धन्यवाद।
धन्यवाद यहाँलाई धेरै धेरै।